हामी यो एउटा घारबाट अर्को घारमा कसरी मौरी सार्छ त्यो विषयमा बोल्दैछौँ। दर्शकवृन्द नमस्कार। हामीले अहिले चाहिँ यो हाम्रो एउटा घारमा यदि मौरीको गोलाहरू बढी भयो अथवा त्यो घारबाट अर्को घारमा सिफ्ट गर्नुपर्ने भयो, घार चुहिनी छ अथवा त्यो घारमा चाहिँ हामीले मौरी राखेर भन्दा अर्को अझ बलियो घारमा एकदम कतैबाट चाहिँ चर प्वालहरू नभएको घारमा मौरी सार्नु पर्यो भने कसरी सार्छौँ त्यो कुरा सिकाउँछौँ। यो धेरैले गर्नुभएको छ कि छैन, एकदम अलमल गर्नुभएको छ, कसैलाई चाहिँ त्यो विषयमा चाहिँ जानकारी त्यति छैन भने हामीले तपाईँहरूलाई लाइभ हाम्रो चाहिँ राम्रोसँग यो कसरी गर्छौँ भन्ने कुरा आज प्रत्यक्ष रूपमा देखाउन गइरहेछौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सर्वप्रथम हामीले जुन घार चाहिँ अब हामीले सिफ्ट गर्ने हो त्यो नयाँ अब अर्को हुनसक्छ अथवा अर्को जुन चाहिँ बलियो घार छ त्यो घारमा कतै प्वालहरू छिद्रहरू नभएको घारमा पहिले सरसफाइ गर्नु पर्यो। त्यो घारहरू चाहिँ सफा छ कि छैन, पहिले चाहिँ त्यसलाई हाम्रो धुलोसुलो हुनसक्छ, अरू कुनै चाहिँ चिजहरू चाहिँ फोहोरहरू हुनसक्छ, त्यसलाई सफा गर्छौँ र सफा गरिसकेपछि हामीले त्यसको नजिकै एउटा चाहिँ के भन्छ स्ट्यान्ड ल्याएर राख्छौँ र त्यो स्ट्यान्डपछि त्यही ठाउँमा हामीले घार राख्छौँ र अनि त्यसपछि मौरीहरू चाहिँ सिफ्ट गर्दै जान्छौँ। यो प्रक्रिया तपाईँहरूलाई हामीले यहाँ देखाउन गइरहेछौँ। हामीले सर्वप्रथम अब यो घारमा हाम्रो सुपर चढेको छ, माथि पनि मौरी छ, तल पनि मौरी छ। अब यो दुइटैलाई हामीले चाहिँ के गर्छौँ भने पहिले हामीले यो घारको यसको चाहिँ ढक्कन माथिपट्टि यसरी फर्काइदिन्छौँ र यहाँ चाहिँ हामीले यही माथिल्लो भागको सुपरलाई पहिले अगाडिपट्टि राखिदिन्छौँ। त्यो सुपर चाहिँ त्यहीँनिर रहिरहोस्। उता यहाँ माथि पनि मौरी छ र तल पनि मौरी छ। त्यस्तो अवस्थामा हामीले मौरीलाई अब हामीले सिफ्ट गर्नु छ। सिफ्ट गर्दा यहाँनिर यसको फिडर हो, हामीले यो फिडरलाई पनि हामीले यस्तै एज it is अवस्थामा राख्नुपर्ने हुनसक्छ। अब यसको मौरी हामीले तलको उसमा भागमा हामीले सार्नु छ। सार्दाखेरि हामीले चाहिँ छेउबाट जुन अवस्थामा जतापट्टि मौरीहरू चाहिँ राखिएको छ त्यस्तै भागमा, यसमा अलिकति मौरी सङ्ख्या कम छ, यसको मलाई लाग्छ सुपरमा आएर मौरी केही बसेको होला, केही चाहिँ कमी पनि भएको छ यो गर्मीको कारणले मौरीको चाहिँ सङ्ख्या त कम रहेछ, तैपनि यसका बच्चाहरू छन्। अब यो मौरी जम्मै तल गएर बस्दो रहेछ, यहाँ बच्चा छोडेर तल गएर बसिरहेको रहेछ। बच्चा त छ तर यसले टेम्परेचर मेन्टेन गर्न सकिरहेको छैन। यस्तो अवस्थामा के गर्छ भने मौरीले चाहिँ जति अन्डा पारेको हुन्छ ती बच्चाहरू चाहिँ सबै हुर्किन पाउँदैनन्। लार्भा अन्डा त छ तर जति चाहिँ यसले छोप्नु पर्ने हो होइन, त्यो चाहिँ ढाक्न पर्ने हो, त्यो ढाक्न नसकेको कारणले चाहिँ बच्चाहरू चाहिँ त्यति राम्रोसँग हुर्किन सकिरहेको छैनन्। सबै चाहिँ अब उस्तै पर्ने भने रोग पनि लाग्न सक्छ। यहाँ खाना पनि त्यति पर्याप्त नभएको जस्तो देखियो। घारमा यहाँ तलपट्टि प्वाल रहेछ, त्यस कारण चाहिँ तल यो मौरीहरू छिरेर गइरहेछ, यहाँबाट तलपट्टि गइरहेछ। अब यो मौरी चाहिँ कसरी एउटा घारबाट अर्को घारमा सिफ्ट गर्छौँ भन्ने कुरा देखाउन गइरहेको छौँ। यो गर्मीको अत्यन्त गर्मीको बेला यहाँनिर रहेछ रानी, रानी यहाँ छ। यो अलिकति पुरानो पुरानो टाइपको, तर चाहिँ यसले सुपर चढाइरहेछ, सुपरसम्म काम गरिरहेछ, तर अलिकति पुरानो टाइपको रानी रहेछ। रानी चाहिँ छ, काम गरिरहेछ, तर त्यति एक्टिभ चाहिँ छैन। अब यसले अन्डा प्रशस्त पारे हुनाले यो गर्मीको सिजनमा पनि यति धेरै बच्चाहरूसहित पाउँछौँ। यसमा के हुन्छ भने हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ जब मौरी चाहिँ एकदम बढी चाहिँ बाहिर तल झुन्डेर बस्यो भने मौरीलाई खानाको अभाव पनि छ भन्ने बुझ्न सकिन्छ। अर्को कुरा भित्र बच्चाको पनि कमी छ भन्ने कुरा बुझ्न सकिन्छ। जुनमा चाहिँ बच्चाहरू छ त्यस्तो बेलामा चाहिँ मौरीले फेरि झट्ट बच्चा छोडेर चाहिँ अर्कोमा गएको हुँदैन। अब हामी यहाँ भएको मौरीलाई अब करिब करिब सबैलाई यहाँभित्र यो फ्रेमहरू सिफ्ट गरिसक्यौँ। अब सिफ्ट गरेपछि यहाँ भएको जुन मौरी छ त्यो मौरीलाई हामीले पहिले यो सुपर चढाइदिन्छौँ, सुपर चढाउँछौँ। अब यही ठाउँमा चाहिँ हामीले पुरानो यो जुन चाहिँ घारलाई हटाएर त्यो ठाउँमा नयाँ घार राख्छौँ र त्यो यो चाहिँ यसलाई त्यहाँ राख्छौँ। अब त्यसपछि यसलाई माथि चाहिँ यो हामीले चास्नी खुवाउने यो फिडर हो, कहिलेकाहीँ यस्तोमा पनि हामीले चाहिँ खुवाउन सक्छौँ, तर योभन्दा बेस्ट भनेको फिडर छुट्टै भएको राम्रो हुन्छ। यहाँनिर पनि मौरी अलिक कम नै रहेछ मौरीको सङ्ख्या। अब यसलाई हामीले जस्तो छ त्यस्तै अब पहिले माथि लैजान्छौँ। सुपर चढाइदिन्छौँ।
ल जस्ताको एजिटिभ अवस्थामा जुनसुकै उसमा पनि घारमा जुनसुकै फ्रेम पनि मिल्न जान्छ। अब यसरी भएको मौरीलाई यहाँ माथि चाहिँ जुन चाहिँ तपाईँहरूले यहाँ देख्नुहुन्छ, अब यस्तो यहाँनिर यति धेरै मौरी छ, यो सङ्ख्यामा तल बसेको मौरी छ। यसलाई अब हामीले माथि खनाउँछौँ है त। यहाँ पर्ला यहाँ अब यता फनको घुमाउँ, यो तल अझै पनि मौरी चाहिँ त्यहाँ आएर बसिरहेको छ। यसरी यो प्वाल थियो नि, त्यस कारणले यहाँनिर यहाँ त यो प्वाल थियो। हामीले जतिचोटि चाहिँ गर्न थाले पनि यहाँबाट मौरी चाहिँ यसबाट लिक भइरहेको हुन्छ भने हामीले बुझ्नु पर्यो यो यसमा प्वाल छ, त्यस कारण हामीले यो घारलाई हामीले सिफ्ट गर्नुपर्ने हुन्छ, सिफ्ट अथवा अर्कोमा सार्नुपर्ने हुन्छ। र एक नासले जुरुक्क उठाएर अब हामीले यहाँको चाहिँ के गर्छौँ भने यसरी यहाँ भएका मौरीलाई हामीले टकटक्याइदिन्छौँ। त्यहाँ एकैचोटिमा जति मौरी छ त्यहाँको चाहिँ सबै झर्छ। अब यो माथिपट्टिको मौरी चाहिँ यहाँ कुनै यतै बसिरहेछ, यसलाई पनि हामीले जम्मै मौरी त्यहाँ आयो। घार मिलाउने व्यवस्थापन भनेको यही हो। हामीले घार चाहिँ जब एक ठाउँबाट अर्को ठाउँ माइग्रेसन गर्छौँ भने त्यो माइग्रेसन गर्दाखेरि घारको अवस्था के छ, मौरी लिक भइरहेछ भने त्यो लिक भएको मौरीलाई हामीले लिक नभएको घारमा सिफ्ट गर्नु पर्यो, अथवा लिक भएको घार छ भने त्यसलाई मर्मत गरेर त्यसलाई चाहिँ त्यहाँबाट हटाउनु पर्यो, अथवा मर्मत गरेर चाहिँ एकदम तन्दुरुस्त बनाउनु पर्यो। त्यसपछि बल्ल मात्रै हाम्रो घार माइग्रेसनको काम सफल हुन सक्छ, अन्यथा चाहिँ हामीले दुःख पाउँछ। मौरीहरू चाहिँ जतिचोटि गरे पनि त्यो चाहिँ अर्कोमा चाहिँ सिफ्ट नगर्ने हो भने दुःख दिन्छ। हो, यसरी हामीले यदि एउटा घारलाई माइग्रेसनको क्रममा त्यो चाहिँ हामीलाई असहज हुने अवस्था छ भने त्यसलाई हामीले त्यहाँबाट चाहिँ सिफ्ट गरिदिएर अर्को घारमा हाल्ने अथवा अर्को चाहिँ राम्रो मजबुत घारमा लिक नभएको अथवा मौरी चाहिँ त्यहाँबाट चाहिँ प्वालबाट बाहिर नजाने। हस्, यसरी हामीले तपाईँहरूलाई यो कुनै घारमा माइग्रेसन गर्नुभन्दा पूर्व यदि घारहरू चाहिँ छुट्टिन के अरे घारहरूमा चाहिँ मौरी लिक भइरहेको अवस्था छ भने त्यसलाई चाहिँ कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गरायौँ। यहाँहरूले हाम्रो भिडियो यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। तपाईँहरू हाम्रो सहकार्य चाहिँ सधैँभरि निरन्तर रहिरहनेछ। हस्, नमस्कार।